नमस्कार साथीहरू, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी आन्तरिक राजस्व विभागको वेबसाइटमा रहेको स्थायी लेखा नम्बर खोजी भन्ने फिचरको फाइदाहरू के के हुन्छन् र स्थायी लेखा नम्बर खोजी कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। हामीले स्थायी लेखा नम्बर खोजी गर्दाखेरि हामीले कर कार्यालयको वेबसाइटबाट यो खाकामा विवरणहरू हामी पाउँछौँ। अब फाइदाको विषयमा कुरा गर्दा हामीले चालु आर्थिक वर्षमा व्यवसायको अस्तित्व रहेको वा नरहेको भनेर थाहा पाउन सकिन्छ। यसको मतलब हामीले यहाँ आफ्नो प्यान नम्बर राखेर यहाँ क्याप्चा भन्नुको मतलब यहाँ हिसाब दिएको हुन्छ, यसको यहाँ रिजल्ट राखेर हामीले सर्च गर्दाखेरि यदि यस्तै गरी विवरण निस्कियो भने चाहिँ त्यो प्यान नम्बर ठिक छ भन्ने बुझिन्छ। यदि यहाँ सर्च गर्दाखेरि यस्तो विवरणहरू आएन भन्नुको मतलब त्यो प्यान नम्बर गलत छ र व्यवसाय पनि दर्तामा केही समस्या रहेको हुन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै गरी व्यवसाय र निकायका सामान्य जानकारी प्राप्त गर्न सकिन्छ भनिएको छ। हामीले प्यान सर्च गरेपछि यहाँ त्यो व्यवसाय कुन आन्तरिक राजस्व कार्यालयमा दर्ता भएको छ त्यो कुरा थाहा पाउन सकिन्छ। व्यवसायको नाम, यदि सम्पर्क नम्बर कर कार्यालयमा अपडेट छ भने त्यसको सम्पर्क नम्बर, त्यस्तै गरी व्यवसायको ठेगाना, यस्ता कुराहरू हामीले थाहा पाउन सकिन्छ। त्यस्तै गरी हाम्रो व्यवसाय इन्कम ट्याक्समा कहिले दर्ता भएको थियो, भ्याटमा कहिले भएको थियो, त्यस्तै गरी अन्तशुल्कमा कहिले दर्ता भएको थियो, यस्ता विवरणहरू पनि थाहा पाउन सकिन्छ। साथसाथै व्यवसायले अन्तिम कर चुक्ता कहिले लिएको थियो त्यो कुरा पनि यहाँबाट थाहा पाउन सकिन्छ। अब आयकर बाहेक व्यवसाय मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा दर्ता भएको हो वा नभएको हो भन्ने जानकारी पनि थाहा पाउन सकिन्छ। यदि मानौँ व्यवसाय आयकरमा मात्रै दर्ता भएको हो भने यहाँ आयकर र यसको दर्ता विवरण यति मात्रै रहन्छ, यो पार्ट चाहिँ रहँदैन। यदि व्यवसाय आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐन मतलब भ्याटमा दर्ता भएको हो भने यहाँसम्मको मात्रै विवरण हामीले हेर्न पाइन्छ, यो अन्तशुल्कको विवरण त्यसमा रहँदैन। तर यदि सबै तिनै ऐन बमोजिम दर्ता भएको छ भने यसरी दर्ता भएको मिति र यसको स्ट्याटस के छ, जस्तो यसले आयकर ऐन बमोजिम आय विवरण नबुझाएको कुराहरू यहाँ देखाएको छ, भ्याट ऐन बमोजिम मास्केबारी विवरणहरू नबुझाएको कुरा यहाँ देखाएको छ, त्यसपछि कहिले कहिले मास्केबारी बुझाउनु पर्ने हो त्यसको कुरा यहाँ देखाएको छ, अनि अन्तशुल्कको अवस्था के छ भन्ने विषय यहाँ देखाएको छ। यसरी आयकर विवरण र मूल्य अभिवृद्धि कर विवरण दाखिला गरेको हो या नगरेको भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। त्यस्तै गरी व्यवसाय दर्ता गरेर हो या नगरी बिजक जारी गरिएको हो भन्ने कुरा अड्कल लाउन सकिन्छ। मानौँ तपाईँलाई एउटा बिजक आयो, बिजकमा प्यान नम्बर दिएको छ, त्यो प्यान नम्बर हामीले यहाँ राखेर जाँच गर्दा यस्तो केही विवरण आएन भन्नुको मतलब हामीलाई त्यो व्यवसाय दर्ता नगरिकन बिजक जारी गरिएको छ भन्ने बुझिन्छ। यदि यहाँ प्यान नम्बर राखेर हामीले सर्च गर्दाखेरि यस्तो विवरण आयो र व्यवसायको नाम यहाँ देख्न सकियो भने त्यो व्यवसाय चाहिँ दर्ता गरेर बिजक जारी गरिएको हो भन्ने कुरा अड्कल लाउन सकिन्छ। त्यस्तै गरी नक्कली बिजक जारी, जस्तै भ्याटमा दर्ता नगरी भ्याट बिजक जारी गर्ने, यस्ता समस्याहरू के छ भन्ने कुरा यहाँबाट थाहा पाउन सकिन्छ। जस्तै तपाईँलाई एउटा भ्याट बिजक आयो जहाँ माथि ट्याक्स इन्भोइस लेखेको हुन्छ र त्यहाँ इस्युअरको प्यान नम्बर रहेको हुन्छ। अब हामीले त्यो प्यान नम्बर यहाँ राखेर सर्च गर्दाखेरि यहाँ यदि भ्याटको विवरण देखाएको छ भने हामीले बुझ्न सक्छौँ कि हामीलाई दिएको यो भ्याट बिल ठिक छ, तर हामीलाई आउन चाहिँ भ्याट बिल आयो, हामीले प्यान सर्च गर्दाखेरि यहाँ भ्याटको विवरण छैन, यहाँ इन्कम ट्याक्सको विवरण मात्रै छ भन्यो भने चाहिँ हामीलाई त्यो नक्कली बिल दिएको हो भन्ने बुझ्न सकिन्छ। यसरी स्थायी लेखा नम्बर खोजीले गर्दा हामीलाई यी सम्पूर्ण विवरणहरूको बारेमा थाहा पाउनलाई सहजता प्रदान गर्छ। अब प्यान सर्च कसरी गर्ने भन्ने विषयमा हामी सुरुमा आफ्नो सिस्टममा मोजिल्ला फायरफक्स ब्राउजर खोल्छौँ। अब यो ब्राउजर किन खोल्ने भन्दाखेरि हाम्रो सरकारी वेबसाइटहरू मेनली आन्तरिक राजस्व कार्यालयको वेबसाइटलाई मोजिल्ला फायरफक्सले सपोर्ट धेरै राम्रोसँग गर्ने हुनाले हामीलाई आन्तरिक राजस्व कार्यालयले पनि यही रिकमेन्ड गरेको हुन्छ। सोही अनुसार हामीले त्यो ब्राउजर खोलेर आन्तरिक राजस्व कार्यालयको वेबसाइट www.ird.gov.np मा जान्छौँ। त्यहाँ गइसकेपछि त्यो पेजमा विभिन्न फङ्सनहरू हुन्छन्। सुरुमा करदाता पोर्टल, त्यस्तै गरी बारम्बार सोधिने प्रश्नहरू, कर चुक्ता खोजी, करदाता शिक्षा, त्यस्तै गरी स्थायी लेखा नम्बर खोजीको लागि यहाँ अप्सन रहेको हुन्छ। हामीले यो अप्सनमा क्लिक गरिसकेपछि हामी अर्को पेजमा पुग्छौँ जहाँ यसरी विवरणहरू राख्ने ठाउँ आउँछ। यसमा हामीले खोजी गर्न चाहेको प्यान नम्बर राख्छौँ। त्यसपछि यहाँ के हिसाब दिएको हुन्छ त्यो हिसाबको रिजल्ट के हुन्छ हामीले यो क्याप्चा यहाँ राखिदिइसकेर सर्च गरेपछि हाम्रो अर्को पेजमा यसरी विवरणहरू आउने गर्छ। यसरी हामीले स्थायी लेखा नम्बर खोजी गरेर हामीलाई प्राप्त भएको बिलको बारेमा विभिन्न जानकारीहरू लिन सक्छौँ। आजको भिडियो सहयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। केही जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राख्नुहोला। हामी अर्को भिडियोमा त्यसको बारेमा चर्चा गर्नेछौँ। धन्यवाद।